राम्रो साथी चाहिँ भाग्यमानीले मात्र पाउँछ कि। राम्रो साथी, साँच्चैको साथी, साथीको परिभाषा सहितको साथी के, सबै परिभाषा इन्क्लुडिङ भएको साथी चाहिँ भाग्यमानीले मात्र पाउँछ। रुन मिल्ने साथी, हाँस्न मिल्ने साथी। साथी भन्ने चिज चाहिँ यस्तो चिज हो कि जुन चाहिँ सदाबहार चाहिन्छ कि। मर्नको लागि चाहिँ साथी चाहिँदैन होला, तर बाँचुन्जेल चाहिँ।
ल अब के खानु होइन त?
केक हानु हानु हानु, नामहरू पढौँ।
ह्याप्पी बर्थडे दीपक अरे साथीभाइहरू।
ह्याप्पी बर्थडे दीपक। अर्को।
निभाउनु पर्यो नि।
यता यता। यहाँ हेर न।
घुमाउने भ्लग मेजर। घुमाउने भ्लग सबै फ्यामिलीहरूको लागि यो चाहिँ। ल फर्स्ट यो परिवारबाट आएको केक यो काटियो ल। दामी पारामा चट्ट लगाएर।
सबैभन्दा बुढो।
ल।
सबैभन्दा बुढो।
को आउने मलाई? बाजे।
बाजे नि।
बाजेको रियाक्सन फेरि कडा हुन्छ नि। ल गर्नु, खानु ल।
त्यसलाई खुवाइदिनु। यो दल्दिन यसलाई यहाँ यसो।
होइन, पर्दैन, अनुहारमै लागिरहेछ।
त चाहिँ झोला को होला गर ल। ल त।
जन्मदिनको धेरै धेरै शुभकामना।
बहिनी।
यो फ्यामिलीबाट आएको।
फ्यामिलीको फ्यामिलीलाई, फ्यामिलीको फ्यामिलीलाई, केटाहरूको केटाहरूलाई।
हामी बाँकी नै छौँ है साथीहरू ल।
त्यो त रातभरि खाने हो नि अर्को त। छतमा रातभरि खाने हो यो त।
खानु ल यहाँ। ल नमस्ते।
ग्यास्ट्रिक भएर पनि अल्सर भयो नि केक खाएर।
ल हाने केटाहरूले आज। घर जान्छु भनेर। केक। पोली क्या केटा आँखा पोल्यो।
ल।
पोल्यो नि।
घुमाउने गरिदियो नि।
भरे त खुवाइदिँदा भोलि।
यस्तो दिनुमा ओ यहाँ।
ल ल ल।
हाम्रो यो त बर्थडे उसमा त यो त 560।
ल, thank you so much everyone. यस्तो धेरै माया, साथ, सपोर्ट, घुमाउने भ्लग बा यता देखाइदिनु न हाम्रो साथीलाई। यता छ यो। अनि भिडियो गर्ने सोही मान्छे अनि सबै फ्यामिलीहरू यहाँनिर हुनुहुन्छ एभ्रीवान। खोइ ताली बजाउ न यार।
ड्याडलाई।
अनि यहाँ हुनुहुन्छ हाम्रो टिकटक फ्यामिलीले त चिनि नै हाल्नुहुन्छ होला, हाम्रो ड्याड हुनुहुन्छ यहाँनिर चाहिँ। आजबाट चाहिँ फाइनली साथीभाइहरू यता देखाइदिनु। 23 टेकियो तर प्रगति भने चाहिँ जिरो छ, तर हुन्छ। प्रगति सबैलाई ल्याउन यहाँ हाम्रो मेरो चाहिँ बाजे ग्रान्ड फादर, अनि यता हुनुहुन्छ हाम्रो माइला फुबाजु, यता हुनुहुन्छ कान्छा फुबाजु, माइला फुबाजुको छोरी कान्छी। आऊ साथी, यता त्यहाँ हाम्रो भाउजू आउनु, यता भाउजूलाई दिनु। सो मेरो चाहिँ एकैजना मात्र भाउजू, आमा, भाउजू, दिदी, बहिनी जे भने पनि उहाँ नै हुनुहुन्छ ल। खोइ यता हेर्नु न, हाई गरिदिनु। यता हुनुहुन्छ कान्छी फुपू, कान्छी बुवा। खोइ दाईहरू कहाँ छ?
यता, यता, यता।
यहाँ बुङ्गा टोलीहरूलाई पनि देखाउनु। यता हाम्रो दाई सन्देश दाई केटाहरू गाउँबाट।
यहाँ बहिनीलाई पनि देखा अरे।
को बहिनी? ए यो हो मिस।
ऊ त्यहाँ
भिडियोमा यहीँ। यो चाहिँ अहिले चाहिँ टाढा छ, एउटा मात्र बहिनी हो नि त, त्यस कारणले यो चाहिँ फेरि मौली गएको छ होइन, अनि यो टाढा छ, अनि त्यस कारणले गर्दाखेरि चाहिँ तँलाई पनि धेरै धेरै सम्झेको छ मैले। फेरि कहाँ छ हौ?
एकदम ह्याप्पी बर्थडे।
ल thank you तँलाई यहाँ चाहिँ। ल अनि यता छ भाइहरू, औ अब यता को छ बाँकी? Thank you so much everyone, यति धेरै माया गरिदिनु भएकोमा चाहिँ, कुमारको देखाएको यति धेरै माया साथ सपोर्ट दिनुभएकोमा चाहिँ मैले सोचेको थिइनँ र सोचेको भन्दा पनि धेरै राम्रो, मैले त्यो दिमागमा नआएको कुराहरू एकदमै धेरै राम्रो भयो नि त, ब्युटिफुल भयो।
कुमारलाई चाहिँ देखाइन। ल तिमीलाई केक यहाँ आइ। के है।
त्यसको लागि सबैजनालाई माया छ, लभ you छ। ल यहाँ ल्याउँदा चाहिँ अनि भिडियो गर्ने मेरो एकदमै अहिलेको सबैभन्दा बेस्ट मिल्ने फ्रेन्ड चाहिँ यहाँ छ।
तिमीलाई केक।
ओ एउटै फ्रेममा दुईजनालाई देखियो होइन त, बवाल भइरहेको छ। ल बर्थडे सेलिब्रेसन एकदमै धेरै बवालै भयो। ल thanks for watching this my video. अब के के हुनेवाला छ त्यो त बर्थडे पार्टीमा त सेलिब्रेसन त गर्नै पर्छ अभियसली।
Sir, go on to luck. Jay Nepal.
Jay Nepal. Good morning everyone, this is next day. हिजोको भिडियो त हेरि नै हाल्नुभयो होला पक्कै पनि, र हेरेर अहिले यहाँसम्म पनि आइपुग्नु भएको छ। हिजो चाहिँ मेरो बर्थडे थियो नि त, हिजोको बर्थडे चाहिँ एकदमै बवाल स्पेसल नै रह्यो, नसोचेको कुरा नै भयो त्यति बेला चाहिँ। र हिजो चाहिँ अनि म चाहिँ सामान्य घाटाघुटो गर्ने, परिवारसँग यसो टाकाटुक्क माछा मासु खाने अथवा केही गर्ने, त्यत्तिकै रमाइलो मात्र गर्ने, बाहिरको मान्छेहरू नबोलाउने, अब बोलाएपछि हल्ला हुन्छ, झ्याङ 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 हुन्छ, अनि भोलि फेरि काम हुन्छ, आज काम हुन्थ्यो भनेर चाहिँ मैले सोचेको थिएँ त्यस्तो खालको। तर साथीभाइहरू अटोमेटिक त्यो कनेक्ट भएर नि अटोमेटिक जोडियौँ, तर पोजिटिभ पोजिटिभ मान्छेहरू जोडियौँ। म चाहिँ त्यही यो चाहिँ खाएपछि ल्याङ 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 पार्टी हुन्छ, त्यही भएर चाहिँ मैले कोही नबोलाउनु खोजेको। तर केटाहरू आयो अनि रमाइलो तरिकाले बस्यौँ, रमाइलो तरिकाले छुट्यौँ, रमाइलो तरिकाले उज्यालो पनि बनायौँ। एकदमै धेरै बब्बाल रह्यो यो 2082 साल कार्तिक 25 गतेको मेरो यो बर्थडे त यस्तो बवाल रह्यो नि, त सोचेको भन्दा पनि धेरै माथि गयो क्या। अनि शिशिर के छ?
केही छैन है, यस्तै छ, रमाइलो भयो जे होस् उसको बर्थडेमा दामी भयो।
दामी नै भयो। अनि अहिले चाहिँ हामी मर्निङ टाइम उठेर हल्का तातो पानी खाँदै बसिरहेको नि त। अनि त्यही हो, मैले चाहिँ राम्रो त्यो मेरो बर्थडे आउँदैछ भनेर अगाडि भिडियो पनि बनाएको थिइनँ, कसैलाई सुनाएको पनि थिइनँ, सोसियल मिडियामा मैले लगाएको पनि थिइनँ। मलाई हल्का अलिकति कस्तो कस्तो लाग्छ नि त, त्यस कारणले गर्दा लगाएको थिइनँ। तर हिजो अटोमेटिक दामी नै भयो, बवालै भयो। त्यसको लागि चाहिँ सबै फ्यामिलीलाई चाहिँ एकदमै धेरै माया छ, लभ you छ, चुप्पा नै छ है। यसरी नै सधैँ सालिन्दा आफ्नो जन्मदिन मनाउन पाऊँ। आउने भावी दिनहरूमा पनि हजुरहरू पनि राम्रोसँग मनाउनुहोस्, स्टे हेल्दी स्टे सेफ बसेर है। ठिक्क फजुल खर्च पनि धेरै नगर्नुहोस्, किनकि बर्थडे भनेको एक दिनमा झपझुप गरेर झ्यापझुप सकिहाल्ने कुरा हो, भोलिको दिनमा टाउको दुख्छ। त्यस कारणले गर्दाखेरि परिवार इम्पोर्टेन्ट भनेको चाहिँ परिवार हो, परिवारसँग बस्नु पर्यो। अनि बाहिरको दुई चारजना साथीहरू मिल्ने मिल्ने साथीसँग बस्नु पर्यो। ठुलो गर्नु हुँदैन, सेलिब्रेसन गर्दा पनि हुन्छ तर आफ्नो क्षमता अनुसार गर्नुपर्ने हुन्छ सेलिब्रेसन भन्ने कुरा चाहिँ। म चाहिँ रियल कुरा भन्छु है, सोसियल मिडियामा त्यो लुकाएर बोल्ने, आफ्नो त्यो घाउहरू चाहिँ लुकाउने अनि राम्रो राम्रो चिजहरू मात्र देखाउने त्यस्तो चाहिँ हुँदैन। किनकि सोसियल मिडियामा भ्लगिङ क्षेत्रमा आइसकेपछि नि भ्लग भनेकै समाज दुनियाँ मान्छे फ्यान फलोइङले हेर्ने भनेकै आफ्नो लाइफ, नेचुरल लाइफ चाहिँ फल्नाले चाहिँ फल्नाको लाइफ कसरी बिताइरहेको छ त, त्यही कुरा हेर्ने हो नि त। त्यस कारणले गर्दाखेरि म चाहिँ लजाउँदिनँ, जे छ त्यो सत्य कुरा बोल्छु। आफूलाई माया गर्ने मान्छे, मनबाट माया गर्ने मान्छेले अभियसली गरि नै राख्नु भएको छ। र मलाई त्यो यो केटाको चाहिँ यस्तो छ उस्तो छ भनेर हेर्नेहरूको लागि चाहिँ प्लिज लिभ नै हुँदा हुन्छ है। ल त्यही हो, राम्रो भयो, बवालै भयो बर्थडे चाहिँ सोचेको भन्दा पनि धेरै राम्रो भयो हजुरहरूको माया साथ सपोर्टले गरेर है। ल यति भन्दै आजलाई चाहिँ यो भिडियो यहीँ टुङ्ग्याउँछु र भोलिको भिडियो आइ नै हाल्छ, भोलिको भिडियो हेर्नु होला। ल thanks for watching this my video, don't forget to like and subscribe. सधैँभरि यसरी नै माया गरिराख्नु होला। तपाईँको प्यारो घुमाउने भ्लग एकेए मेजर हजुरहरू माझबाट बिदा हुन चाहन्छ। Bye bye, take care.